नमस्ते, आज हामी छैटौँ मूल आपत्तिको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ अभिषेक पाएको व्यक्तिहरूले मात्रै सुन्नुपर्छ, त्यो पनि अनुत्तर तन्त्रको अभिषेक है। जथाभावीले सुन्नु हुँदैन, सुन्यो भने तपाईँहरूलाई घाटा हुन्छ, नसुन्नु होला। अब छैटौँ मूल आपत्ति चाहिँ के रहेको छ भन्दाखेरि यसरी बुझ्नुपर्छ हामीहरूले। छैटौँ आपत्ति चाहिँ कस्तो हुन्छ, अभिषेक लिइसकेपछि आफ्नो र अरूको परम्परालाई हेला गर्नु हुँदैन। आफ्नो भनेको चाहिँ आफ्नो यो महायान यो परम्परा, अनि अर्को चाहिँ अरू भनेको चाहिँ हिनयान परम्परा। महायानमा दुईटा छ, सूत्रयान र तन्त्रयान, अनि तल्लो चाहिँ हिनयान होइन। अनि महायानको परम्परालाई पनि हेला गर्नु भएन र हिनयानको परम्परालाई पनि हेला गर्नु भएन है। एकदमै सद्भावको साथ श्रद्धा गर्नुपर्ने हुन्छ, किनकि हिनयान पनि बुद्धको वचन नै हो। तर कदम कदाचित महायानका व्यक्तिहरू उसको कर्म अनुसार महायान नै हो, तर ऊ थेरवादी हिनयानमा चाहिँ ऊ प्र्याक्टिस गर्न जाँदैछ, मुख्य गरेर उसले चाहिँ महायानको चाहिँ बोधिचित्त त्याग्दैछ भने त्यस्तो बेलामा चाहिँ थेरवादी अथवा महायान के अरे भन्छ हिनयान, हिनयान भन्दा कैयौँ गुणा चाहिँ महायान अति लाभदायक, अति फाइदाजनक र अभ्यासमा अति गहिरिएर जान्छ है भनेर चाहिँ बुझाउनको लागि चाहिँ हामीले केही समयलाई चाहिँ हिनयानलाई हिनयानभन्दा महायान धेरै माथिको हो भनेर त्यसरी बुझाउनलाई चाहिँ हामीले भन्न सक्छौँ, त्यसरी भन्न सक्छौँ। तर हिनयान अथवा त्यसलाई चाहिँ पुरै हेपेर त्यसलाई हामीले यो ठिक छैन भन्न मिल्दैन, किनभने हाम्रो महायानमा चाहिँ सबैभन्दा हाई लेभलको प्र्याक्टिस भनेको तन्त्रयान हो। तन्त्रयानको बेसिक भनेको सूत्रयान हो, सूत्रयानको बेसिक भनेको अनि हिनयान हो। किनभने हिनयानमा जति पनि अभ्यास छ त्यो सबै हाम्रो बेसिक हो, भनेपछि हाम्रो बेसिक नै हिनयान हो। हिनयानलाई नै बेसिक बनाएर माथि सूत्रयान र तन्त्रयानको अभ्यास गरिन्छन्। त्यसकारण जो कोही संसारको दुःखबाट तर्न चाहन्छ भने उसले हिनयानको अभ्यासहरू गरेको हुनुपर्छ, गरेकै हुनुपर्छ। हिनयानको अभ्यास कहिले नगरिकन महायानको मात्रै अभ्यासले तर्न सकिँदैन है। त्यसकारण बेसिकै त्यही हो। त्यसकारण जो कोहीले पनि आफ्नो भनेको महायान अनि अरू भनेको चाहिँ यहाँ हिनयान, हिनयानलाई कहिले पनि हेला अनि दुर्व्यवहार नराम्रो त्यसो भन्नु हुँदैन। यदि उसले अनुत्तर तन्त्र वाङ पाएको छ भने त उसको पतनै हुन्छ। त्यसकारण जो कोहीले हेला गर्छ उसको पतन हुन्छ, त्रुटि हुन्छ भनेर भनिएको।